पानी आयो सालगारी रात आयो बर्खा लायो भेटु नै।
ल को नानीले म्याङ्गोको बोक्रा ए त्यता हो। ए पानीको दुःख छ अहिले। फेरि भोलि बिहान फेरि जाने हो 7 बजे रोप्नलाई। के कस्तो गाइस, रमाइलो नि गर्नु पर्यो, दुःख नि गर्नु पर्यो। हेलो हेलो, गुड मर्निङ सबैजना युट्युब फ्यामिलीहरूलाई। आज म धेरै दिनपछि फेरि आज नयाँ भ्लग लिएर आएको छु। हजुर हजुर, यी के यी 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 आउँदैछु। यी यो झक्कलीलाई नि देखाउनु पर्यो रे। झक्कलीले के गरेको? के गरेको झक्कलीले? म्याङ्गो खाएको, म्याङ्गो। गुड मर्निङ भनिदेऊ। खै गुड मर्निङ। खै म्याङ्गो खाएर देखाइदेऊ, म्याङ्गो खाएर खाएर देखाइदेऊ, खाएर। वा यस, ल ल जेनिस उठ। कोही यहाँ सुत्दैछन्। उठ उठ Jenis, good morning, good morning, good morning. बर्खा लगाइसक्यो, असार सुरु भएर नि आधा गइसक्यो। आज चाहिँ हाम्रो मेलो रहेको छ, रोपाइ रहेको छ। हिजो चाहिँ बिउ फालेको थियौँ। अब त्यही हो, आजको भ्लग हाम्रो यही हुनेछ कि अब अहिले एकछिनमा 7 बजीतिर खेतालाहरू आउँछन्। मैले चाहिँ अब उनीहरूको लागि खाना पकाउनु पर्ने हुन्छ, किनकि हाम्रो चाहिँ सिस्टम त्यही छ क्या, रुल्स त्यही छ। खेतालाहरूलाई चाहिँ खाना पकाएर दिनुपर्ने हुन्छ। पहिले खाँदैनन्, काम गरेर भ्याएर हाफ टाइम हुने बेलामा चाहिँ खाएर अनि फेरि घर जान्छन्, अनि फेरि एकछिन रेस्ट गरेर अनि फेरि आएर काम गर्ने, त्यही गर्छु। हाम्रो चाहिँ यतातिर यस्तै छ सिस्टमहरू, त्यही भएर सबैजनाले त्यही सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। त्यही हो। अब चाहिँ म लाग्नुपर्ने हुन्छ गाइस, म चाहिँ काममा लाग्नुपर्ने हुन्छ। अब म यहाँ माथि दाल र अचार बनाउनु पर्ला। यहाँ मासु पनि पकाएर दिन्छ मामले चाहिँ। मासु चाहिँ अब तल आगोमा पकाउनु पर्ला। यहाँ चाहिँ अलिक ढिलो नै हुन्छ अनि राम्रो नै पाक्दैन होइन, आगोमा मिठो नै हुन्छ। त्यही भएर म तलै बनाउँछु भात र मासु तल। यहाँ चाहिँ दाल अनि अचार बनाउँछु। Yes, let's go guys. यहाँ चाहिँ मासु रहेको छ, हिजै ल्याएर डीमा राखेको त अलि आइस भएछ कि, यसलाई एकछिन सेलाउनु दिनु पऱ्यो भनेर यहाँ राखेको। त्यस्तै दाल, थोरै दाल, धेरै त खाँदैनन्, अलिअलि भए पनि दिनुपर्छ। धेरैले ग्रेभी खान खोज्छन्। यहाँ चाहिँ आलु अनि मटर सिटी लाउन लाग्छु। त्यही हो। अहिले चाहिँ बर्खाको बेलामा पानी नि अलिक गाह्रै छ, भरेर राख्नुपर्ने छ। मोटर पनि खास चले छैन, त्यही भएर चाहिँ पानी चाहिँ हामीले पहिले नै यसरी नै रेडी गरेर राख्छौँ। पाक्न सुरु भइसक्यो। एउटामा दाल, एउटामा आलु अनि मटर सुरु भयो। आलु र मटरको सिटी पनि लगाइसकेको छ। दाल चाहिँ अलिक टाइम लाग्ला, अघि भर्खर बसालेको। गर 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 गर, ऐ ऐ ऐ, गर गर, अँ गर। के हुन्छ है यो सिटीलाई फेरि ढ्याप्प नगरी नहुने के, यस्तै गर्छ मलाई त दिमाग खराब। ल यी मेरो नानीले चाहिँ होमवर्क गर्न लाग्छ। नानी होमवर्क कसले गराइदिन्छ? आफै गर्छौ? ओ ऊ दादा बसेर, दादा नि बस त्यहाँ, बहिनीलाई होमवर्क गराऊ। ए ए ए जानेछ क्या बहिनीले, जानेछ जानेछ। ए ल ल ल गर गर गर, जानेछ जानेछ। यसरी हो नि त गर्ने होइन, होमवर्क गर्ने हो। जानेछ जानेछ, गुड। ए ताली। अब अर्को नेक्स्ट नेक्स्ट, अँ नेक्स्ट नेक्स्ट, अँ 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 ल ल ल ल, वा ल ल ल ल ल ल, क्ल्याप क्ल्याप क्ल्याप। नानी नानी ए अब अर्को, अब सुइया पारिदेऊ, सुइया पारिदेऊ, अँ सुइया पारिदेऊ, ल छिटो, त्यहीँ त्यहीँ त्यहीँ, अँ सुइया पारिदेऊ है।
Good girl, good girl. Yeah, clap, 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 clap. खाइ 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 खाइ। ये ल। अचार पनि रेडी भयो खेत्रालाई। अब खतरा भयो, खतरा। आयो, खेत्रालाई अचार रेडी भयो। अब तल गएर मासु अनि है निबु खानु। ल, यहाँ फेरि माथि भ्याएर आएँ म। यहाँ चाहिँ अब मासु बनाउनु पर्छ। यसमा चाहिँ भात भात हो, तर हल्का मैले पुलाउ जस्तै हल्का भुटेर हल्का पुलाउ टाइपको बनाउनु पर्ला भनेर सोचेको छु। हेरौँ लास्टसम्म कस्तो हुन्छ। त्यही भएर अलिकति तेल पनि हालेको छु। यहाँ छ सबै उहरू, चामल यहाँ छ। त्यही हो, अब सुरु हुन्छ। ए, यहाँ मासु फ्राई गर्दैछु, हल्का फ्राई गरेर अनि बल्ल भुट्ने हो फेरि। टमाटर प्याजहरू अलग्गै। यहाँ चाहिँ हल्का भुटेर अनि यसलाई ठिक्कको फुरफुर पार्ने हो। त्यस्तै छ, के गर्ने गाइज। धन्न घाम चाहिँ खासै लागेन, त्यही पनि शीतलो शीतलो पनि छ आज। म त भुट्ने जस्तो भएछ, रातै भएछ फेस पनि मेरो। त्यस्तै छ हाम्रो यहाँ चाहिँ आँपको बगैँचा। आँप यस्तै खस्छ सिजनमा आँप। लिची सकियो, लिची सकियो, अब आँपको पालो छ यस्तरी। ल, मेरो हल्का मासु फ्राई पनि भइसक्यो। अनि यहाँ ग्रेभी बनाउनलाई मसला ससला प्याजहरू सब हालेँ। अब टमाटर हाल्न बाँकी छ, टमाटरको पेस्ट। अनि यहाँ चाहिँ यसरी गराएर राख्यो भने चाहिँ भात चाहिँ मजाले पाक्छ कि, यसरी यस्तो मजाले पाक्छ नि। त्यही भएर मैले जहिले नि यस्तो गर्छु, यसरी पाक्छ। यस, ल, अब एकछिनमा रेडी हुन्छ। त्यसपछि 11 बजेतिर खेतालाहरू आउँछन् अनि खाना खान्छन्, अनि घर गएर एकछिन रेस्ट गर्छन्, अनि फेरि 3-4 बजेतिर आउँछन्, अनि फेरि रोप्छन्। ल साथी हो, अब मेरो सबै खानाहरू रेडी भयो। चिसो पनि छ, चिसो नै दिइन्छ हामीले, चिसो छ। यो अचार, मासु, यो पुलाउ भने नि, भात भने नि, जे भने नि, यो दाल भयो, सबै दिइन्छ। अब खेतालाहरू आउने बेला हुन हुन होला। बेबी, तिमी के गरेछौ र? त्यसरी झर्ने हो त। ल, अब म बाहिर, मम्मी बाहिर अब अमिलो टिप्न जान छ। ल, यी हाम्रो खेतमा बिउहरू उखाल्दैछन् कसैले कसैले, पारी रोप्दैछन् कसैले। यहाँ ससुराबाले यहाँ खन्दै हुनुहुन्छ, ट्र्याक्टर जोताउँदै हुनुहुन्छ। मेरो बुढा पनि पछाडि। अब छुट्टी हुने बेला भयो, आउनुहुन्छ सबै। जता नामको निबुको बारी छ, अलिअलि निबु टिप्न पर्यो। ए रस लाएको, रस लाएको। निबु नभई हुँदैन खेतालाहरूलाई, के गर्ने, खेतालाको लागि निबु टिप्न पर्यो। फुटेर बसेछ कोही। यति भए त होला, चारवटा, अझै एउटा चाहिएला। खान्छन् कि टन्नै खान्छन् फेरि। एउटा ऊ रहेछ पहेँलो। सबै निबु हो, सबै निबु हो। पाँचवटा जति लैजानु पर्यो। अझै वहाँ माथि फ्रिजमा पनि छ। ल, सबै खेतालाहरूलाई यहाँ भात दिएर, खाएर पनि, उम्केर पनि हिँडिसकेँ बाहिर। आउनुभयो? मेरो बुढा पनि बिचरा खेतमा काम गरेर आएर मेडिसिन लाएर यहाँ सबै खेताहरू घर गएपछि खाना खान आउनुभएको छ। फेरि जानुहुन्छ उहाँ त बिचरा रेस्ट गर्न पाउनुहुन्न, एकैचोटि भ्याएर उम्केर निस्किनुपर्छ नि त। दिउँसो एकछिन रेस्ट गरेर आएर फेरि आएर काम गरेर एकछिन चिया खाने बेला भयो। सबैले चिया खानुभएको छ। चिया हल्का पाउडर के के दिएछ। किन र नदेखाउने ल, किन र नदेखाउने?
दाइ कहाँ जानु
भालेको उजुरा पनि आएछ
गाना। ओहो, श्री 5 महाराज राजको
जाने रहेछ। धीराज की जय।
भयो धेरै छ। कति राम्रो
के?
लमिनी आयो।
ल के रोप्नु न, गोलो भएर म खाइदिन्छु।
गोलो रोप्दै जा।
गाना गीत गाना नाच।
ए पोहोर त गाना गाएको है, के गाना गाएको?
मैले त जान्दैन, तिम्रो सासूले निकालेको थिएँ गाना, कसले निकालेको थियो?
चन्दाडीले गाएको गाना पोहोर त चन्दाडीले गाना निकालेको के गाना गाएको थियो? गर्नु त भन्छु।
पानी आयो सालगारी रसायो बर्खा लायो भेटु नै।
ल
त्यही त होला नि।
झोप्पो हल्लाएर विपत्तै पारेछ।
ठिकै भन्छन्।
यो फुल अलि यहाँ छेउछेउमा अरू गीत गाउन, अरू गीत, अर्को
ल छिटो। के गाना आयो अघि मोबाइल।
अब हामी जाऊँ, 1 2 3 गरेर जाऊँ।
सबै लस्करै जाने हो कि एक कुन्टा र लस्कर
अलि सुरु अघि पछि गरेर गयो भयो कि। ल ल जाऊँ, ल गरिसक्यौँ ल।
जान अँ
ल हिँड हिँड, सुर्र दौड।
दौड।
ल ल यसो गर्न, यो यसो गर्दा स्लो मोसनमा आउँछ नि त, पछि स्लो मोसनमा आउँछ क्या यो। यसो गरेपछि
फेरि यस्तो बिउको मुठामा यस्तो हुर्राएको नि त।
अँ हुर्राइदिनु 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 कि हुर्राइदिनु।
यस्तो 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 यस्तरी नि हुर्राउँछ। अनि यता यता खिच्यो न अर्को मजाले। अनि यसलाई एडिट गरेपछि ल दिउँसो मेलामा गएर राति रमाइलो गर्न नि आइपुग्यो। फेरि भोलि बिहान फेरि जाने हो 7 बजे रोप्नलाई। कि कसो गाइस? रमाइलो नि गर्नु पर्यो, दुःख नि गर्नु पर्यो। हेर्न नि कस्तो छ उहाँ। अहिले पछि रोक न, लास्ट उज्यालो गराइछु मैले।
छोटा हात्तीले आएको त त्यसहरू कति धेरै
आयो आयो आयो, आयो टुटे पिपल आयो। अँध्यारो भएर उता देखिएछ, यहाँ बाहिर लाइट भएर देखिएको कि।
लखन चोक आयो।
ए आयो नानी, अबे नानी एलिफेन्ट हेर त। वाउ नानी वाउ।
कता टिकट काट्नु? कता?
ल यसलाई लिनु त एकचोटि, यसलाई निकाल्नु त।
आदै?
भयो। बा, पानीको पनि आफै व्यवस्था हो, यस्तो पो हुन पर्यो त। खै ल तिमी पनि हेर त, तिमी स्पेसली नै हेर्दै गर। ल सोमा दिदी मिस you भन सबैले। नानी एलिफेन्ट। ल मेला आइयो यो सुरुको। फर्स्ट टाइम राति पनि आइयो, आइयो, त्यो पनि भ्याइ नभ्याइ।
त्यसैले आज चाहिँ 100% हेर्नु पऱ्यो कि नाचिसकेपछि तपाईँले मेरो ड्रेस बिग्रियो होला कि, मेरो कपडा फुत्किएला कि, मेरो टोपी फुत्किएला कि, नो, ओन्ली your dance एकदम फुल फोर्स।
घरको चाबी हो, घरको चाबी कि स्कुटीको? कालो त हामी आयो होला किन हो न?
श्रेष्ठ उहाँको प्रस्तुति हामी तपाईँहरूको बिचमा धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। मनोजीलाई पनि विशेष सम्मान छ भने स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। मौसम र कलाकार मौसमको हौसला अनि सम्मानको लागि तपाईँहरू सबैजनाको एउटा जोरदार।
हँ?
कति जाँगरिलो होला, ठक्कै नलाग्ने। खेतमा काम गरेर आएर, रोपाई गरेर घर आएर खाना पकाएर खाना दिएर खाएर नि आउन भ्याउने हामी।
त पसिना भए
यस्तो जाँगरिलो, अझ 11-12 बजीसम्म, अझ भोलि बिहान फेरि उठेर खेतमा फेरि दौडिनु पर्ने सबैजना, अझ एकजना मात्रै हो र सबैजना ग्रुपै।
नजिकबाट हेर्ने भने त बाबा पसिना पालै आइँदैन।
क्या जाँगरिलो है, यस्तो पसिनै पसिनामा अझै मुख पनि हेर न हेर न अझै।
त्यही बस त्यही।
ग्रान्ड फिनालेको लास्ट कन्टेस्टेन्टको रूपमा रहेकी कलाकार अनु विकेलाई स्टेजमा बोलाउँदैछौँ।
ल रातिको 11 बजेसम्म यहीँ छौँ हामी, 11 बजेसम्म यहीँ।
उहाँको सम्मानको लागि एउटा जोरदार तालीले सम्मान दर्ता गरिदिनु होला प्लिज।
11 बजे रातिको, अब भोलि 7 बजे फेरि कसिने। जाम जाम भइसक्यो। रातिको 11 बजे, भोलिको 7 बजे। ए भगवान्।
गर्मी भयो सकेन।
नानी बिना हेलो हेलो गर्देऊ। खै हेलो हेलो, खै हेलो। ए नानी यता माथि हेलो।
कहाँ आएको भनिदेऊ ल।
मेला आएको मेला भनिदेऊ न।
के हो र?
अलिअलि।